बिहा होइन हौ, कोप्पाको घेवा।
यहाँ रिदिमाले चाहिँ त्यहाँदेखि चुसेको छु।
Hi everyone, good morning सेवाने सबैमा and welcome back to my new another video. So हजुरहरूलाई धेरै धेरै स्वागत छ मेरो आजको नयाँ ब्लगमा है गाइसहरू। सो आज चाहिँ हामी दुममाली परिवारको चाहिँ चोखिने दिन होइन साथीहरू। आज टक्कै 5 दिन पुगेको छ देवा खोज्नु भएको र अहिले बिहान चाहिँ अब हामी चोखिन्छौँ र आज चाहिँ घेवा पनि हुन्छ हो साथीहरू। सो तपाईँहरू चाहिँ हेर्दै गर्नुहोला, तपाईँहरूलाई म एकछिनबाट देखाउने छु कसरी चोकिन्छ भन्ने है, रिचुअलहरू देखाउने छु। सो हेर्दै गर्नुहोला तपाईँहरू चाहिँ। अनि
केटीहरू
चोखिनेहरू चाहिँ बेला हुँदैछ, यो सन्तानहरू हो। यता
रोहित आमाहरू चाहिँ आएको छैन।
कसै आउनु हुँदैछ, कसै अझै आइपुग्नु भएको छैन। हात धुने छ यहाँ पानी? पानी
उतै राखिदियो, उतै राखिदियो, यहीँबाट हात धुँदै जानु।
ला
ओ छाङ्छा हो, छाङ्छा
यताबाट निकालौँ न है।
जसबहादुर
खाना सिक्किममा पलङ तलिसर
बर्मन हो।
परमान
आपाको नाम बर्मन हो, बाजेको
बर्मन खाना खाना यङ एक पञ्चकेसी युङ्गा किन खोयङ मुङ्गा छाम मुङ्गा किन उयो दुममा यङ हितमा दिने छामदिनमा दिने किन आइरहेको वाङे खाना न खौँको पारै तलिसारीमा किन खाना खाना खौको
भाउजू त्यो हो त्यसरी। अब
भयो पर्दैन, अलिअलि छु मात्रै न यो सबैलाई नुन तेल सबैलाई
सबै युङमा वा भनेको के हो नि त।
हो त्यो सबैलाई उयो दाल
यङ हितमा लिने तिन टुक्रा पार्न सक्छौ सक्दौ न?
हो।
डर डर बनाएछ नि त है, सक्दैन नि।
फेरि अझै अब एक
दुई खेप तिन खेप पर्यो,
तिन खेप, अब दुई खेप सबैलाई छुवाउनु।
सानो सानो।
हाम्रो नुनु उपाध्यायले ठुल्ठुलो
उपाध्याय होइन, त्यस्तै थियो बाँसै टुक्राउनु चाहिँ हो भयो, अझै एक खेप।
ठुल्ठुलो बनाइदियो।
खै त काकीहरू
सिन्का चिर्नुपर्छ नि,
अलिक त्यसलाई मसिनो बनाउँदा हुन्थेन अन्त, ठुलो ठुलो भएछ।
हात
हो त्यतिको भए भयो,
टाउकोमा अलिअलि हो खोइ भाउजू
फर्किँदैन त। अलिक भुइँमा राख्न हौ, डाउन गर्नु।
के गर्नुपर्छ?
यो तिनवटा,
यो तिनवटा एकैचोटि भछौ आमा, टक्कै यो देब्रे हात
सबैलाई छोएर,
सबैलाई छुवाउनु छ।
ओले माङमा सोधा यङ भितमा छम भितमा लिने यङमु यङसा
नुन त छुएकै छैन।
भचाउनु सकेन फ्याँकिदिएर भइगयो नि।
लु अब ठक्कै भचाउनु त।
पर्दैन, भाँच्दैन।
हुन्छ भाँच्छ।
किन भाँच्दैन त्यति?
ल भयो,
फ्याँकिदियो, छोडिदेऊ न।
लु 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 हात धोइदिनु।
चलो
टाउकोतिरमा हौ त्यसरी बास चोखियो अब।
हुन्छ
अब
किनभने चाहिँ
अलिक मसिनो बनाउनु पर्ने, यत्रो यत्रो बनाएछ।
दुम बिचमा चाहिँ अलि नै।
हुन्छ, भाँचेन भने त्यसै फ्याँक्दा पनि भयो नि त हौ।
अब यत्रो यत्रो कसरी भाँच्छ?
त्यही त है, भएको ठुल्ठुलो भएछ नि त लोठे। त्यो पनि देब्रेले।
अब मेरो पालो आयो।
भयो, उयो हात धुने पानी छ।
ऊ पर हात धुनु जानु नि हौ।
हतार परेछ क्या हौ सबलाई। अहिले तपाईँ गरिसकेपछि मेरो पनि निकालिदिनु ल।
म चाहिँ बरु सबैलाई छर्किदिन्छु।
सबैलाई छर्किँदैन, भइहाल्छ अब। सबैलाई भेटोस् त्यो जुठो लागेको जतिलाई।
परको लागि अर्को बनाएको छोरी।
तिनवटा काँटी पक्र न, भइहाल्छ त। तिनटै पर्दैन, तिनवटा एकैचोटि पक्र, त्यहाँबाट सबै चोबो भइगयो त।
त्यो उयो बुहारी उयो गुम्बाटा देमाको लागि नि ल।
अँ भाँच्नुपर्छ। देब्रे हातले हौ।
हुन्छ, दाहिनेलाई फ्याँकिदिएँ मैले पनि।
न त्यो गर्दछु।
तिनवटा एकैचोटि फ्याँक।
ल मामा अलिकति सिङ्गा ल्याउ त, सक्यो।
एउटाले गर्दा हुन्छ, एकपल्ट मात्रै गर्दा पनि हुन्छ है।
हुन्छ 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 हुन्छ।
पुग्दैन त रहेछ।
सबमा छ, हुन्छ, सबमा छ, आउनु।
चिरिरहेको छु मैले। त्यहाँ हेर्नु त, त्यहाँ हेर्नु त, छिट्टो ल्याउनु।
छैन निक्लेको तिमी।
त्यहीँबाट छैन त।
ए सबै छल्लियो त अनि के
ल्याउँदैछु,
भयो मेरो एउटा।
हामी चाहिँ यहाँनिर अहिले चिया बनाउनु आएको हो, चोखी सक्यौँ। सो यहाँनिर चियाको लागि चाहिँ अब के भन्नु, हानथाप भइरहेको छ हो। यहाँ पाहुना को छ भन न, पाहुना को छ यता? अब त पाहुना लटपटी गर्दा हुन्छ।
छ भन्दै थियो कि अघि बिहान हल्ला गर्दै थियो कि, अन्त एकखेप चाहिँ खाली पेट हुनेलाई गाईकै दुधको दिउँ भनेर।
छ्या, गाईको दुध त दुनियाँभरको छ हौ, के को प्याकेटको भरेसम्म गाईकै चल्छ।
चिया पकाउने चाहिँ हेर्नुहोस् त यता भाउजूज्यू पसिना सरी भइसक्यो बिचरा आगोमा। अब झन् है कम दिउँसो कम्ती घाम लाग्दैन।
यसमा भोलि लग्यो भने चाहिँ ठिक्क हुन्छ होला। अघि त
प्योर गाईको दुध त अन्त दामी रहेछ त एक भराइ।
के हो अन्त देवाला दान?
यता हेर त प्रवीण।
के गर्नु?
हेलो बेबी संयोग।
अरूहरू त खान्छ होला, हाम्रो देवा चाहिँ मान्दैन।
हाई हाई गर्दै भाइ।
हाम्रो सन्तानको सबैभन्दा ठुलो सदस्य है ऊ है।
छिटो यसो गरिदेऊ न। हाई भन्यो, हाई गाइस भन्दै।
उहाँ उहाँ हो।
आमा नक्कले सबै चढाउनु पर्छ नि त है, पानीहरू रक्सीहरू।
पानी रक्सी खोइ। लु बाङसँग त हानिदिने।
खाना
ढाक्ने युङमा माङ।
लाखे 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 खाना र बर्मा नि।
बर्मान
बर्मा नि खाना दा आमको दा सिसिला सुलाम तलिसा निमाङ यङ तलिसा छाम तलिसा जिम किनेर अब आमको कामरा सिसो पुक्टु सबै एउटा त्यही किन तचा तदुङ सोमा तुङा मिलमा तुङा मामा माकसे साप्ते मेट लाग्छ हात धुने।
छोरीहरू आऊ।
त्यो अहिले त एकछिन उतै राख्नु।
खोइ हात धुने पानी।
हात धोयो त। यो अब पानी पहिला।
छुक्वा वाटमा चाहिँ यङ नपर छाम नपर यङ तोलु छ सोमा तुङा माङ लावा मुमा माङ
पानी पहिला मजाले दुई हातले उठा न हौ।
ल यसमा छ यहाँ हात धुने पानी यसो आपा भन्।
हात धुने तसा तदुङनी खोयङ मुयाङ उयो सिसो पुग्दो नकुता साप्ते मेदाङ मङ्सा
अब एउटा एउटा
एक एक भाग देऊ न। खोइ अर्को कान्छी चाहिँ आएन अन्त।
खोइ एउटा हो त्यो।
अब त नरिकन दिनु नि, खुसीले जाओस् नि बुढा।
हेङमा
लु नाना, तपाईँले अघिदेखि हेङमा भन्दै यो हेङमा दिनु तपाईँले नि।
ल
हुन्छ अब त्यो चुन्ची
खोइ एउटा नाना पठा पठा। ए
आशालाई बोला त।
होस् न अब त्यो चुई त गयो।
अब के गर्नु?
हुन्छ
हुन्छ लिइहाल्यो उसले।
एक भाग दिनुहोस्।
म के दिनु? बिन्दास।
हुन्छ।
खान दिनु पर्थ्यो नि खान।
डोक्खा बुवा चाहिँ कता कताको?
यो कान्छीको भाग।
केटीहरू चाहिँ यता रहेछ नि त है। म स्नेहालाई नचिनेको एक महिना नदेख्दाखेरि अब भाइरल भयो नि भाइरल। अर्को हप्ता त फर्किँदो रहेछ। यता हेर त बहिनी पुष्पा चल्दो रहेछ। अब यता चाहिँ ऊ सेफै सेफ चेक गर्दैछ यहाँनिर। उसले चाहिँ त्यहाँनिरबाट चुस्दैछ कि के हो?
किसान किसान कि जय भन न।
यहाँ रिदिमाले चाहिँ त्यहाँ के चुसेको यता हेर त स्नेहा, प्लेट पुस्ने यता चाहिँ। सो हामीहरू चाहिँ यहाँनिर बुफेमा छौँ हो।
यस्तो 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 गरेको पनि देखाएन त तपाईँले मेरो त।
कसो गरेको? ल
फोटो दामी आउँदो रहेछ अहिले यो बनाइसकेर फोटो खिचिदिनु ल।
खिच्दै थियो, मेरो स्टोरेज हुँदैन यहाँ भिडियोको लागि हो न फोटो।
यहाँ बस्ने बित्तिकै टक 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 गरेर टुइँ।
यति चाहिँ बसेको हामी हो। यता हेर त पूर्णिमा, सर देखाइदिउँ न होइन। यहाँ अलिक हामी खाली भइरहेको छ र चाहिँ भिडियो बनाइहालेको हो।
डल्लै
मिठो
हेलो गाइस भन्दै न, हेलो गाइस भन्छ
भन्छ होला।
जहिले पनि म चाहिँ नि बुफेमा बसेँ भने चाहिँ भात उगाउनेमै पर्दो रहेछु।
किन यो यसमै हालिदिनु?
डाइरेक्ट
यो अर्कै छ नि त, यो अर्कै छ। होइन नाना, किचनमा त यो पुरानोमै हालिदिनु। यो अर्कै हो नि त, अर्कै हो नि त यो पनि त।
कति हाल्छ?
चामल अर्कै हो नि त भनेको।
यो पुरानो हो नि त, यो नयाँ बनाएको हो नि त।
भात होइन, म त धान जस्तो लागेको थिएँ। त्यही त
त्यो चामल
मिचो छ र चाहिँ भनेको नि त। भात त भातै हो भन्छ गाइजहरू भनेर लगायो त।
खोइ खोइ साङ्गेन म देख्दिनँ खौ कता गयो?
सो साथीहरू, नानीहरू पनि स्कुलबाट आइपुगिसकिसक्यो अहिले चाहिँ हो। यहाँ उसको फुपूले मिठाई चिप्सहरू ल्याइदिनु भएको रहेछ।
त्यता पनि छैन।
नाना पनि आउनु भएको थियो नि त मरौमा।
खै मेरो छेउमा आएको भए पो? मेरो छेउमा आएको भए पो?
अन्त यहाँ कोप्पाले जिस्काउनु हुँदैछ।
ए यो हो साङ्गेन। आमा म कत्रो लिएको?
आउने नाना भित्रै।
म यो बरको पात टिप्दैछु माथि छिटो आउनु है भनेर दुर्गाले। म जाँदिनँ अब साह्रो झ्याप पाऱ्यो त्यो उयो खाएको त।
सो गाइजहरू, अहिलेसम्म बुफेमा बस्दा बस्दा गरेर होइन, अब चाहिँ मान्छे पनि एकदमै धेरै कम्ती भयो आउनु जानेहरू। अन्त सो त्यही भएर घरमा पनि काम हुन्छ, नानीको विशेष त होमवर्कहरू गराउनु होइन, त्यही हो, त्यही भएर चाहिँ आएको। र आजको भिडियो पनि यति नै है। अन्त देवाको लास्ट काम पनि सक्यो। हामी डुङमाली परिवारले जेसिबी पनि खोलेर घेवा पनि सक्यो। हजुर, thank you. ल आउनुहोस् नानी, सब जुत्ता खोल्नु ल, बस्नु है। ल यो म्याउ त भित्र पसेको थियो के हो। सो गाइजहरू, आजको भिडियो पनि यति नै थियो हो। I hope हजुरहरूलाई राम्रो लाग्यो होला है। यति भन्दै नमरी बाँचे। हजुर
कसको बिहा थियो आज?
ला बिहा होइन हौ, कोप्पाको घेवा सेवान्नी साङ्गेन भन्दै आउनुहुन्थ्यो नि देवा, बुढो बाजे कोप्पा, उहाँको घेवा कसको बिहा थियो नि, उसलाई चाहिँ बिहान उसको दादा चाहिँ बिहा छ आज भनेर भन्दै थियो नि त कि, अन्त बिहा। सो गाइस, यति भन्दै नमरी बाँची दैवले साँच्ची फेरि अर्को नयाँ ब्लगमा भेटौँला। अहिलेको लागि चाहिँ टाटा बाई बाई साथीहरू।